Welcome छ साथीहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी सिधै कुरा गर्नेछौँ रवि लामिछाने किन इन्डिया जानुभयो र के कारणले जानुभयो, के देश बेच्न या फिर केही सम्झौता गर्न या त देशलाई ठगी गर्न, के किन जानुभयो होला? हजुरले म आज स्पष्ट गरिदिनेछु, किनभने धेरै झोलेहरूले भन्दै गरिरहेको अब रवि लामिछाने त भूभाग बेच्न गएछन् इन्डिया भनेर हर्क साम्पाङका समर्थकदेखि लगेर एमालेदेखि लगेर सबैले भनिरहेको। तर हजुरलाई म सत्य तथ्य आज यहाँ सबै भन्नेछु। के हो भन्दाखेरि हाम्रो रवि लामिछानेजीले मोदीजीसँग सिधै भेटेर लिपुलेखदेखि लगायत जति पनि विवाह उता यो सिमानाहरू नेपालले इन्डियाको, इन्डियाले नेपालको ओखटेको छ, त्यो बारेमा छलफल गरेर म्याप अनुसारको सबै हेरेर जसको जसले ओखटेको छ त्यो त्यसलाई फिर्ता दिनेदेखि लगायत लगेर सबै सम्झौता गरेर राम्रो रिलेसन होस् इन्डिया र नेपालमा भनेर हो। अनि जोहरू पनि अहिलेसम्म बुझ्नु भएको छैन कि नेपालले किन इन्डियासँग साथी बन्नुपर्छ र चाइनासँग किन साथी बन्नुपर्छ भनेर। किन भन्दाखेरि तत्कालीन अहिले हामीसँग न कुनै एयर डिफेन्स सिस्टम छ, न कुनै लड्नलाई लडाकु प्लेनहरू त्यस्तो एडभान्सहरू केही छ। र अहिले अमेरिकाले नेपाललाई ध्वस्त गर्न चाह्यो भनेपछि मात्र 15 मिनटमा पुरै नेपाल ध्वस्त पारिदिन सक्ने क्षमता छ अमेरिकाको र नेपालले कुनै पनि तरिकाले त्यो रोक्न सक्दैन। त्यही भएर अहिले साथी हुँदाखेरि हामीलाई इकोनोमिकमा पनि सपोर्ट, हजुरले जति खाना खाइरहनु भएको छ त्यो लगभग 80% बाहिरदेखि नै आउँछ। त्यसपछि हजुरको सिधा कुरो भन्नुपर्ने हो भन्दाखेरि अब कसै नेपालमा कसैले केही गर्न खोज्यो भनेपछि इन्डिया चाइनाले नै मद्दत गरेर सेभ गर्ने हुन्। अहिले तत्कालीन चाहिँ अहिले हामीसँग कोही एयर डिफेन्स छैन। फ्युचरमा एयर डिफेन्समा राम्रो, सबै राम्रो भयो, इन्डिपेन्डेन्ट भयो भनेपछि आफैमा नेपाल, त्यसपछि कसैसँग रिलेसन राम्रो हुनुपर्छ भन्ने आवश्यक हुँदैन। तर अहिले तत्कालीन चाहिँ आवश्यक छ। त्यस कारणले गर्दा रवि लामिछानेदेखि लगेर हाम्रो बालेन्द्र शाहजी सबै मिलेर अहिले इन्डिया र नेपालको जो भूभाग मिचामिच भएको छ त्योलाई पूर्ण रूपमा एकअर्कालाई दिएर सम्झौता गरेर आफ्नो यो जो साथी एकता छ त्यसलाई बढाउने प्रयास हुँदै आइरहेको छ। र मोदी पनि नेपालसँग कुनै पनि पङ्गा नलगेर सिधै सम्झौता गर्ने कुरा भएको छ, टेबल टु टेबलसँग ऊ भएको छ। र आज इन्डिया जानुभएको एकदम भव्य तरिकाले स्वागत भएको छ हाम्रो रवि लामिछानेजीको। एउटा एजुकेटेड नेता भएपछि कतिसम्मको इज्जत मिल्दो रहेछ देशलाई र देशको मान्छेलाई भनेर आज देखियो। योभन्दा पहिले हाम्रो प्रचण्ड, हाम्रो केपी ओली, हाम्रो शेरबहादुर देउवालाई खानामा गुड सुद्धा पनि दिँदैन थियो होला इन्डियामा। ए नेपाली पाजीका त हुन् भनेर त्यतिसम्म बेइज्जत गरिन्थ्यो। अहिले भने चाहिँ हामीहरूको लगभग बालेन शाह बनेदेखि बाहिरको इन्भेस्टरदेखि लगेर बाहिर ठुला ठुला कम्पनीले नेपालमा इन्भेस्ट गर्न कोसिस गरिरहेको छन्। चाइनाले त यतिसम्म भनेको छ कि हजुर हाम्रो साथ दिनु, हामी इन्डियाभन्दा बढी हामीलाई साथ दिनु, अमेरिकाभन्दा बढी हामीलाई साथ दिनु, हामी पुरै नेपाललाई डेभलप गरिदिनेछौँ। यतिसम्म भन्दैछ भनेपछि चाइनाले कुरै छोडिदिनु। अब कतिसम्मको इन्भेस्ट गर्न खोजेको होला अब एजुकेटेड पर्सन एकचोटि प्राइम मिनिस्टर भइसकेपछि। र हजुरलाई यस्तै भिडियोहरू देखेर मन छ भने चाहिँ मलाई एकचोटि लाइक सब्सक्राइब पनि गरिदिनु होला, किनभने टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो, अनि त्यसपछि फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो, र युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब है त। धन्यवाद। आजको लागि मैले यति नै गरेँ है, धन्यवाद।